पोर्क।
कपडा दिएँ। ल, यता चाहिँ बुढोले पनि खाना खानु हुँदैछ।
छोरै। हेलो, हाई, सेवा सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला भ्लग र नेपालको यसमा। म अनिल राई, चिन्नु भएको छ होइन तपाईँहरूले? म अनिल राई डेली भ्लग गर्ने गर्छु, दैनिक होइन, भिडियो बनाउने गर्छु। र सधैँ झैँ आज पनि म नयाँ भिडियो, नयाँ भ्लगको साथमा चाहिँ म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला होइन, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ होइन, भन्नुपर्छ। अनि आजको मौसम भन्नुपर्दा चाहिँ साथीहरू यस्तो छ है, हाम्रोतिर चाहिँ पुरै हुस्सु लागेर लगभग आज 9-10 दिन भइसक्यो होला, एकदमै पानी SIM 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 परिरहेछ, भुइँ कुहिरो लागिरहेछ, हुस्सु लागिरहेछ होइन, पहाडको ठाउँमा। अनि एकदमै वातावरण चाहिँ एकदम फ्रेस छ, एकदम आनन्द आउँछ। जङ्गलतिर जाँदा पनि तपाईँको एकदम झारहरू पलाएको हुन्छ, जुगाहरू लाग्छ त्यति लामो लामो कि, अनि त्यसले टोक्दा त्यसले खाँदा चाहिँ लास्टै आनन्द आउँदो रहेछ कि, मजा आउँछ। त्यही हो साथीहरू होइन। अनि आज चाहिँ हामीले धेरै समयपछि, लामो समयपछि चाहिँ हाम्रो गाउँमा सुँगुर काटेको थियो हिजो तल है। अनि हामीले चाहिँ सुँगुरको मासु ल्याएको छौँ, सुँगुरको मासु 1 केजी ल्याएको छौँ होइन। अनि त्यो चाहिँ आज हामी मजाले बनाएर खान्छौँ होला शर्मिलासँग। आगो सागो फुक्दैछिन्, ए फुकिसके आज रहेछ। अनि मकै छोडाउँदैछ बिचरा, ऊ चाहिँ काम गर्छ कि धेरै काम नगर न भने कि
काम नगरी चाहिँ पालो बस्यो।
म बेसरी काम गरेर पैसा कमाउँछु भन्छ। ल पानी लिँदैछु म चाहिँ, पानी अब खान्छु अनि खाजा खान्छु, अनि म चाहिँ बिहानको काममा जान्छु। आजभोलि चाहिँ म खाजा खान थालेको छु। ग्यास्ट्रिकको मान्छेले चाहिँ खानु पर्दछ, खाली पेट नबस्नु पर्ने रहेछ त्यो कुरो। नभए प्रायः जस्तो पहिला चाहिँ खाइँदैन थियो, पानी मात्रै लिन्थ्यो। ए शर्मिला अनि हामी शर्मिला चाहिँ पानी मात्रै लिनुहुन्छ, अहिले भरे खानुहुन्छ, यसरी खाएर पात्नुहुन्छ। ल है साथी हो, पोर्क मिट आज चाहिँ खाने हो मजाले। पुग्छ होला। ल।
यो बिल्लीको लागि पनि काटेर। बोसो बोसो बोसो, यो चाहिँ मेरो बिल्ली।
चाहिँ दाल हो है साथीहरू, यो के दाल हो थाहा छैन, यो चाहिँ फुपूले ल्याइदिनु भएको, के दाल भन्छ यसलाई त्यो चाहिँ थाहा छैन। त्यत्रो
ल अब चाहिँ साथीहरू हामी खाना पकाउँदैछौँ, मजाले खानुपर्छ।
ल यहाँ चाहिँ खाना पाक्दैछ साथीहरू, तरकारी चाहिँ पाकिसकेको छ। आज चाहिँ मासु खाना पकाउने अनि झ्वाइँ तरकारी पाक्ने अनि काक खाने। त्यो तल रहेछ
मेरो यहाँ आँखा के भयो? अप्ठ्यारो के भयो?
पिसेको सुनाले त किस खाइदिएछ।
किस गर्दैछ यहाँनिर, चिलाउँदैछ पनि दुख्दैछ पनि।
बिहान त मेरो
सुँगुर सफा गरेँ अनि आएँ, अनि जमरा खाएँ, अनि कपडा धोएँ।
के पाकेन?
झरे।
यतिको चिल्लोले त के हुँदैन होला कि? त्यही चिल्लो छ।
ल उ
यो चाहिँ अदुवा लसुन जिरा सबै छ है साथीहरू। यो चाहिँ अब साग लाउने। यो चाहिँ मैले तल थियो अनि टिपेर ल्याएको, यसलाई चाहिँ ठुल्ठुलो लगाइदिउँ होला होइन। यसरी झ्याप। ल साथीहरू, तरकारी पनि पाकेर रेडी भयो। अनि अब भने चाहिँ यहाँ यो चाहिँ सेतो मासु छ, यो चाहिँ बिल्लीले खान्छ। यहाँ भुटेर राखिदिनु पऱ्यो भनेर।
त्यति पनि भर्खिदिनु पर्छ नि।
झन्डै म त डरमा त्यो फसिसकेपछि।
ल भने अब चाहिँ साथीहरू, हामी चाहिँ खाना खान सुरु गऱ्यौँ। अनि आज चाहिँ हामीसँग सुँगुरको मासु छ, अनि साग पनि छ। देख्न सक्नुहुन्छ साथीहरू। अनि दाल पनि छ यहाँ चाहिँ, मैले दाल पनि हालेको आज। सुँगुरको मासु खाँदै म त। यो चाहिँ काँक्रा, क्युकम्बर, अमिलो तर। यो गुजी चाहिँ अमिलो छ, छिपिएको। सुँगुरको मासु। ल, यता चाहिँ बुढोले पनि खाना खानुहुँदैछ।
दामी छ, दामी बनाएछ आज। रायो साग र पोक पकाएर आज चाहिँ हामी खाँदैछौँ उसिनेर एकदम, होइन? ग्यास्ट्रिकमा साह्रो पर्छ कि नि बुढी?
चिल्लो छैन खासै।
है?
रायो साग, सुँगुरको मासु, दाल। साथीहरू, सुँगुरको मासु को कोलाई मनपर्छ साथीहरू? हजुर?
घाम लाग्ने रहेछ दिउँसो त।
पानी चाहिँ पर्दैन, घाम त के र यस्तो छ। यता बोसो पनि पाक्दैछ साथीहरू, सुँगुरको बोसो। माछा मार्नु जानुहुने? आज मसान त घाम लाग्ने लाग्छ।
पनि उसले
छोरै।
यति चाहिँ खानु पर्ला।
खाउँ न। म त त्यो झोल होइन, साग।
साग मात्रै।
अनि रातो मासु छ भने एउटा खानु पऱ्यो।
रातै त मासु सबै।
हो त, हड्डी हाल्दैन। ल हो, तिमी खाऊ। खानु त खाइन्छ कि डर लाग्दैछ कि।
यतिकैले त बिसाउँदैन।
मौरी आउँदैछ जस्तो छ क्या।
असिम त्यता कुदिँदैछ, ठिकै छ र चिल्लो खुट्टामा। चिलिङ बनायो त केले चिलो चिलो। हेरेको त मौरीले पो खाइदिएछ।
साग छ?
अँ।
ल्याउ न छलेर छानेर।
हातले लाने?
ल। ल, खाना खाइसक्यो हाम्रो शर्मिलाले। मेरो पनि यहाँ छ अलिकति बाँकी।
यो चाहिँ कुखुरालाई है, कुखुरालाई साथीहरू, कुखुराहरू पनि भाखाले।
साथीहरू, आज हामीले चाहिँ पोक र साग मजाले उसिनेर खाइयो। यो रायो साग बर्खा त अब खासै हुँदैन, लाई लाग्छ क्या हाम्रोतिर चाहिँ। लाई भनेको चाहिँ त्यो एउटा लाई किरा हुन्छ, मसिनो खालको किरा, त्यसले खाइहाल्छ। एकदम मारेको मारेको गर्नुपर्छ। अनि धेरै पछि मैले चाहिँ सुँगुरको मासु खाएको छु। मैले चाहिँ सुँगुर मासु नखाएको पनि तपाईँको झन्डै 2 वर्ष जस्तै भयो होला। मेरो चाहिँ यो ग्यास्ट्रिकको समस्याले गर्दाखेरि खाएको थिइनँ। अनि आज चाहिँ खाहो, अब के गर्छ, भुँडीमा बसिसक्यो है, भरैमा गाह्रो पार्ने हो, पार्दैन होला, अहिलेसम्म त ठिकै छु। अनि त्यही हो, अब हामी आफ्नै काममा जान्छौँ। हामी चाहिँ अहिले बिहानको खाना खाइसकेको छौँ। बारीतिर आज चिराउरो गोड्नुपर्ने छ। पानी पर्दा पर्दा आजदेखि चाहिँ अलिक खुल्ला खुल्ला जस्तो पनि हुँदैछ, घाम पनि लाग्दैछ। अनि हामी आफ्नै काममा जान्छौँ, त्यही हो साथी हो, होइन। अब घरमा बसेपछि अब त्यही कामहरू यताउति खेतीपातीहरू नै हुन्छ। अब कृषि पेसामै आबद्ध भएकोले गर्दाखेरि हामी प्रायः जस्तो भिर पाखा जङ्गल, बारीको पाटातिर नै हाम्रो दिनहरू चाहिँ बित्ने गर्छ, होइन। अनि तपाईँहरूले हामीलाई एकदमै हेरेर साथ दिनुभयो, होइन, त्यसको लागि चाहिँ एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म, होइन, स्किप नगरी हेरिदिनु होला। अनि हाम्रो भिडियो हेरेर एकदमै रमाउनु होला, इन्जोय गर्नु होला। अनि इन्जोय गर्दै हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। आजको भिडियोबाट चाहिँ म शर्मिला चाहिँ कता गएछ? जुठो भाँडाहरू चाहिँ धारामा राखेर तलतिर गयो होला सुँगुर चारोमा पिठो लगाउन। त्यही हो ल। Okay, bye bye, have a nice day.